सामाजिक विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै आउनुभएका तारा बरालजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै ठिकै,
ठिकै, सधैँ यस्तै छ है।
जहिले यस्तै हो, के भएर राम्रो हुनु त नि?
जस्तो यहाँले देशका जल्दा बल्दा भूमाफियाहरूका विरुद्ध पनि एकदमै सशक्त ढङ्गले आवाज बुलन्द गर्नुहुन्छ होइन? जस्तै अहिले चाहिँ यो चितवनमा बन्दै गरेको भनिएको धुर्मु सुन्तली फाउन्डेसनले बनाउँदै गरेको भनिएको रङ्गशालाको विरुद्धमा त हुँदै हुन्छ नै होइन? तर तपाईँ अहिले जुन भुइँमा टेकिरहनु भएको छ, यतिखेर जहाँ हुनुहुन्छ, यो भृकुटी मण्डपमा आज हामी छौँ होइन? यो भृकुटी मण्डपको पनि जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले कुनै व्यापारिक प्रतिष्ठानलाई यो कम्प्लेक्स बनाउन दिएपछि यहाँले विरोध गर्नुभयो होइन? त्यसका विरुद्धमा तपाईँहरूले सशक्त आवाज उठाउनुभयो, अदालत जानुभयो होइन? मन्त्री लगायत तत्कालीन समाज कल्याण परिषदका उपाध्यक्षलाई पनि त्यो दायरामा ल्याएर कारबाहीमा घुँडा टेकाउनु भयो होइन? नाताले यहाँको नाता पनि पर्नुहुन्थ्यो क्यारे उपाध्यक्षज्यू त अझै होइन? के भएको थियो भनिदिनुहोस् न अलिकति।
नालीबेली खोज्नु भएको रहेछ हजुरहरूले पनि। बिल्कुलै हो, सरकारी जग्गा खोज्ने क्रममा चाहिँ यो भृकुटी मण्डपमा चाहिँ कुनै व्यापारिक गिरोहलाई दिइसकेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले नै है। अनि यो चाहिँ अब 4 वर्ष 3 वर्ष कति भयो कुरा। अनि त्यसपछि हामीले थाहा पाएपछि यसलाई अदालतमा मुद्दामा र अख्तियारमा लगेकै हो। अब यो भृकुटी मण्डपमा भएका यी सम्पूर्ण व्यापारिक टहराहरू जे जति छन् यिनीहरूलाई चाहिँ सबैलाई अहिले समाज कल्याण परिषदले हेर्ने र यहाँको भाडा उठाएर लाने काम खाने काम गर्छ के है समाज कल्याण परिषदले। अनि त्यो बेलामा चाहिँ समाज कल्याण परिषदले अब निजीकरण जग्गा गर्न लागेपछि निजी व्यक्तिलाई व्यापारिक व्यक्तिलाई दिन लागेपछि चाहिँ त्यो गर्न पाइँदैन र अख्तियारमा हालेपछि चाहिँ धेरैजना कारबाहीमा पर्नु भएकै हो है। र त्योभन्दा पछाडि चाहिँ यो अहिले भृकुटी मण्डपको जुन गहिरो छ, यो भृकुटी मण्डप भनेको चाहिँ सङचङ गम्पोसँग विवाह गर्ने भृकुटी भन्ने छ नि, उहाँको जमिन हो क्या यो। धेरैले थाहा पाउन जरुरत छ नेपालभरि, यो इतिहास हो, ऐतिहासिक जमिन हो है। यहाँ हामीले चाहिँ अब गऱ्यौँ भने भविष्यका लागि भृकुटी पार्क बनाउन सकिन्छ होइन, आम्दानीकै स्रोतको रूपमा लिनका लागि पनि भृकुटी पार्क बनाउन सकिन्छ बरु। तर निजी व्यक्तिकोमा त अहिले जस्तै अब हामीले खोजी गरेको यो विषय यो जमिन मात्रै होइन र अहिले मैले रङ्गशालाको जमिनको खोजी गर्दाखेरि चाहिँ कसैबाट परिचालित भनेर मलाई भनिरहेछ के। अझ नेपालगञ्जमा के महेन्द्रनगरमा के पनि सम्म भनेछन् भने त्यो रङ्गशालाको नाम महेन्द्र रङ्गशाला राखिदियो भने तारा बराल चुप लाग्छ भन्ने त्यो गिरोहले कुरा गरेछन् क्या त्यहाँ है। मैले भनेको छ नि, हामीले पहिलेदेखि पुनरुत्थान भनेर पनि हिँड्यौँ। जे कुरा जे छ त्यसको इतिहास त्यो हुनुपर्छ र चाहिने कुरामा सरकारले जुन प्रायोजनका लागि जमिन छुट्याएको थियो त्यसका लागि प्रयोग गर्नुपर्छ है। सरकारी कामकै लागि अति आवश्यक पर्यो भने त्यो बेलामा कम्प्रोमाइज गर्ने कुरा छुट्टै आउँछ। निजी र व्यवसायीकरण गर्दै देशका सरकारी जमिनहरू सिद्ध्याएपछि यी जमिन त 1000 वर्षपछि आउने पुस्तालाई पनि होइनन् र थप्नुहुन्छ काठमाडौँभित्र तपाईँले काहीँ जमिन? यति एउटा भएको खाली जमिन, त्यो भएको टुँडी खेल, यिनीहरू निजीकरण गर्न थालेपछि के हुन्छ त यहाँ भोलि है? जमिन बचाउनु पर्दैन। त्यो अभियान स्वरूप मैले त 2071 सालदेखि सरकारी जग्गा खोजेको नेपालमा है। अदालतमा मुद्दा लडियो, कति गरियो। चितवनकै भरतपुरको रामपुर कृषि क्याम्पसको मात्रै जमिन मैले खोजेको छैन नि। त्यहाँ मैले ढाँटेर बोल्यो भने भोलि मैले मुख छोपेर हिँड्नु पर्दैन है। सार्वजनिक सञ्जालबाट मलाई प्रतिवाद आउँछ नि। भरतपुरमा जानुहोस्, चितवन उच्च माविको, नारायणी उच्च माविको, भरतपुर उच्च माविको जग्गा सबै निजी व्यापारीलाई निजीकरण गरिए, सटर हालिए, भाडा हालिए। ती ठाउँमा हामीले कति गरेको छ त्यहाँ गएर ती स्कुलहरूले तारा बराल कहिले मर्छ र हामीलाई शान्त हुन्छसम्म बैठकमा, स्कुलको बैठकमा भनेका छन् के है। अनि जिल्ला प्रहरी कार्यालय अगाडिको खुल्ला चौर थियो चितवनमा, त्यहाँ चाहिँ यही मेयर रेणु दाहालले कबड हल बनाउनका लागि प्रस्ताव गरेर ठेकदार लगाइसकेको जमिन मेरो निवेदन, मेरो हातको निवेदनले रोकेर अहिले फेरि कबड हल अर्को ठाउँमा प्रस्ताव गरेर जमिन सारेको छ है। म नभएको कुरा बोलेँ भने त मलाई भोलि मुखमा मान्छेले थुक्दैन र। छन् नि त हजारौँ उदाहरण होइन। चितवनको एयरपोर्टको जमिनमा व्यापारिक बिल्डिङ बनाए, अहिले सबै माओवादीको केटा राखेर व्यापारिक बिल्डिङ ओगटिरहेको छ एयरपोर्टको जमिनमा। एयरपोर्टको जमिनमा व्यापारिक बिल्डिङ बनाउन पाइँदैन। एयरपोर्टको पारिपट्टि जनताका घर अग्ला भयो भनेर जनताको घरलाई होच्याउन लगाइयो, प्लेनलाई डिस्टर्ब गर्छ भनेर। तर एयरपोर्टकै कम्पाउन्डभित्रको जमिनमा चाहिँ 3 तले बिल्डिङ बनाएर सटर हालेर 44वटा कतिवटा सटर हालेको छ है, अनि व्यापारीकरण गरिएको छ क्या त्यहाँ। अनि भरतपुरकै जमिनमा जिल्ला प्रहरी कार्यालयले 58वटा सटर हाल्यो एकैचोटि एक ठाउँमा मात्रै। त्यसको विरोध गरेँ मैले, उजुर हालेँ होइन। पछि लुकाई लुकाई के गरे, प्रहरी कल्याण कोष रे, प्रहरी कल्याण कोष भन्दै अनि आर्मी कल्याण कोष भन्दै आर्मीले पनि, आर्मीको पनि एकरो मात्रै 14वटा सटर बनाएको थियो, त्यहाँदेखि माथि कतिवटा उठाएर लाने थियो होइन। आर्मीको त प्रहरी के अरे आर्मी प्रधान कार्यालयसम्म निवेदन हालेर आर्मीको बदनाम गर्नै पर्छ हामीले कि बन्द गर्नुहुन्छ भनेर चाहिँ त्यो घोडा फार्म थियो एउटा, त्यो घोडा फार्मको पछाडि अगाडिपट्टि राजमार्गमा बनाएर सटर हालियो। यसो गर्दै जाँदा जाँदै जाँदा जाँदै सबै जमिन सिद्धियो। चितवनमा त कुनैको पनि।
छैन अहिले। अनि नेपाल ब्याङ्कले भरतपुरको बाइपास रोडमा भएको हाइवेको जमिन कति भने 23 कट्ठा कति धुर छ जमिन, त्यसलाई चाहिँ नेपाल ब्याङ्कलाई चाहिँ 2028 सालमा राजा महेन्द्रले चलाउन मात्र ब्याङ्क चलाउनका लागि भनेर दिएको जमिन निजीकरण गरिदियो नेपाल ब्याङ्कले है। व्यक्तिको नाममा प्लटिङ भयो, त्यहाँ प्लटिङ भएपछि मैले उजुर हालेँ मालपोत चोकहरू, मालपोतबाट सबै कुरा हामीले प्रमाणहरू निकालेर लगेको, ठुला ठुला नेताहरूले त्यो सकिँदैन किनभने धेरै शक्तिशाली गिरोह लागेको रहेछ भनियो। अब नेपाल ब्याङ्कको जग्गा खोज्दा खोज्दै के भयो भन्दा भरतपुरको हाइवेमा चाहिँ उनीहरूले 5 करोड कति रुपियाँ कट्ठा बेचे, त्यही जमिन सट्टापट्टा गरेर पर चाहिँ 5 लाख रुपियाँ कट्ठाको जमिन देखाइदियो नेपाल ब्याङ्कले सट्टापट्टा भन्दा भन्दै। अहिले रेणु दाहालले त्यो उसको युनिभर्सिटीको जमिन सकेको र अन्तको पर 20 नम्बरको जमिन दिएर त्यो साटेको र नेपाल ब्याङ्कले गरेको त्यही हो। नेपाल ब्याङ्कको त्यो जमिन खोज्दै जाँदाखेरि बुटौलको जमिन साट्यो नेपाल ब्याङ्कले, बजारभित्रको जमिन निजीकरण गरेर चाहिँ प्लटिङ गरेर अनि विकट ठाउँको जमिन देखाइदिने के, पोखराको जमिन साट्यो नेपाल ब्याङ्कले, बुटौलको जमिन साट्यो नेपाल ब्याङ्कले। खोज्दै जानु भने विचित्र छ। काठमाडौँको युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीले अहिले जानुहोस् तपाईँ 1200 रोपनी जमिन छैन है। अनि अलिकति भएको बागबानी भनेर छुट्याएको त्रिभुवन युनिभर्सिटी टियुको जमिन केपी ओलीले निजीकरण गरिदिएछ अहिले है। टियुको लाल पूर्जाबाट हटाइदिइसकेको छ त्यो जमिन। टियुकै जमिनभित्र चाहिँ सुभाष चन्द्र नेम्बाङका श्रीमती लगायतले अनि के श्रेष्ठ काठमाडौँको एमालेका नेताहरूले 200 रोपनीमा निजी बोर्डिङ चलाएको छ टियुकै भवनमा होइन। त्यस्ता त्यस्ता छन्। कता पेट्रोल पम्प राख्न दिएको छ, अर्को चाहिँ गाडी बनाउने कम्पनीलाई दिएको छ है, अनि अर्को एउटा इन्डियाको कोहीलाई मन्दिर बनाउन दिएको छ, राधा स्वामी मन्दिर भनेर। गर्दा गर्दै जमिन सक्यो। निजी अस्पताल आँखा अस्पताल चलाउन दिएको छ यहीँको जमिन। अनि यहीँ हेर्नुहोस् त्रिपुरेश्वरमा टियुको नाममा भएको जमिन एउटा घुमाउरो बिल्डिङ अहिले बन्दैछ, ठुलो जमिन। निजी व्यापारिक संस्थालाई सीमित व्यक्तिहरूले भाडा उठाएर खाने, राज्य कोषलाई न केही आम्दानी हुन्छ न केही हुन्छ है। म जस्तो व्यक्ति सत्तामा पुग्नु भने त्यो त्रिपुरेश्वरको भवनमा नेपाल सरकारको एउटा कुनै पनि छुट्टै क्याम्पसको एउटा आङ्गिक क्याम्पस बनाएर त्यहाँ अर्को क्याम्पस चलाइदिन्छु।
यहाँले देशभरकै यसरी जग्गा जमिन जुन विश्वविद्यालयसँग सम्बद्ध मात्र नभएर अरू ठाउँमा रहेका जग्गा जमिन खोजिराख्नु भएको छ होइन। जसरी यसरी धुर्मु सुन्तलीको नाममा फाउन्डेसनको नाममा निर्माण भएको रङ्गशाला मात्र होइन, अरू ठाउँ पनि खोजिएको भन्ने कुरा कसैको अगाडि छिपेको छैन। अब यहाँले नाताले काका पर्नेलाई त छोड्नु भएन, यहाँले समाज कल्याण परिषदको उपाध्यक्षलाई घुँडा टेकाउनु भयो र त्यही आधारमा उपाध्यक्षले त्यहाँबाट हात धुनु पर्यो। अहिले अख्तियारको कारणले गर्दा उहाँ विशेष अदालतको मुद्दा धाइराख्नु भएको छ। पूर्व मन्त्रीहरू 3 जना मन्त्री त लाइन लाएर पुग्नुभयो होइन। त्यति गर्न सक्ने तारा बराललाई हचुवाकै भरमा तारा बरालले चाहिँ यो धुर्मु सुन्तलीले बनाउन लागेको रङसाको विरोध गर्यो भन्ने चाहिँ कति तुक्छ?
अब मलाई दुख्दैन के मूर्खहरूले भन्दै गर्दा, नबुझ्ने व्यक्तिहरूले भन्दै गर्दा मलाई दुख्दैन होइन। तर मलाई के लाग्छ भने हजुरले काका भन्नुभयो, हामीले ठ्याक्कै अब काका भनेर काकाकै लागि भनेर गरिएको उजुर पनि होइन। त्यहाँ जो जो व्यक्ति छ नि त्यहाँ चाहिँ मेरो बाउ होस् कि हजुरबाउ होस् कि काका होस्, यहाँ दुरुपयोग भएको छ है जमिनको भनेर अख्तियारमा उजुर हालेकै हो भ्रिकुटी मण्डपको हामीले होइन। त्यसमा जो जो मुछिनु भयो मुछिनु भयो, काका पनि मुछिनु भएछ होइन, मुछिनु भयो ठिक छ, केही छैन। तर हो नि यदि दुरुपयोग भएको छ भने त मेरो काका बाबु भनेर त जोगाउने ठाउँ आउँदैन। अब भरतपुरकै कुरा गर्दाखेरि चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडको जग्गा नेकपा एमालेका व्यक्तिहरूले चाहिँ नारायणी सामुदायिक अस्पताल भनेर निजी अस्पताल खोलेर कृषि सामग्री कम्पनी लिमिटेडको जग्गा झम पार्दे, त्यो पनि खोज्यो हाम्रो। त्यो गर्दाखेरि मलाई थ्रेटन पनि दिनुभयो धेरै मान्छेहरूले होइन। त्यो सामुदायिक अस्पतालमा सबै एमालेको निजी लगानी छ। अनि यसो गर्दा झापाको बिर्तामोडमा पनि कृषि सामग्री कम्पनी लिमिटेडको जमिन एउटा निजी संस्थालाई व्यापारिक बिल्डिङ बनाउन दियो, अहिले बनिरहेछ बिल्डिङ। र झापामा चाहिँ महेन्द्र मावि भन्ने लगायत झापाका चाहिँ दर्जनौँ मावि स्कुलहरूका जग्गी जमिनमा के गरे भन्दाखेरि पार्टीका विशेष चाहिँ खालि जग्गा सिध्याउनेमा चाहिँ कम्युनिस्ट पार्टी नै छ है। उनीहरूले पार्टीका नाममा सुकुम्बासी लाँदै राख्दै विद्यालयका जमिनहरू महेन्द्र माविको मात्रै 22 बिघा जमिनमा लगेर सुकुम्बासी राख्दै होइन। अनि पार्टी भोट आउने उनीहरूलाई, अनि तिनीहरूलाई के गर्दै भन्नुहुन्छ नि, यो मोही यानी भन्छ नि, मोही लगाउन लगाए। ऐन सबै थाहा छ मलाई, सरकारी जमिनमा मोही लाग्दै लाग्दैन, विद्यालयको जमिनमा मोही लगाएर हुन्छ? त्यहाँ 25 बिघा जमिनमा धान फलाइन्थ्यो, 25 बिघा जमिनमा चाहिँ 20 घर कतिलाई चाहिँ एक एक बिघा कमाउन दिएछन्, त्यहीँभित्र घर बनाउन दिएछन्, अनि मोही बनाइदिएछन् के। अब त्यसको पनि लडाइँ जारी छ, तर खोज्न दिँदैनन् है। अनि दुनियाँले अब झापा भरिबाट भन्नुभएको छ, ल हाम्रो स्कुल पनि सकिएको छ, हाम्रो पनि सकिएको छ, विद्यार्थीलाई लाइन लाउने ठाउँ छैन, स्कुलको कम्पाउन्डभित्र सबै निजी टहराएर बिल्डिङ बनाएको छ होइन, सटर बनाएर भाडामा लगाएको छ भनेर लर्को हुनुहुन्छ। कसले खोज्ने त भन्दाखेरि मैले के देखेको छु भने यही शासन सत्ता यही भयो भने यो देशमा पार लगाउन सकिँदैन।
भनेपछि कम्युनिस्ट पार्टी मात्र नभएर सेनाले पनि बाँकी राखेन, प्रहरीले पनि बाँकी राखेन, अरू सरकारी अङ्गहरूले पनि बाँकी राखेनन्। अब संरक्षण त कौबाट होला त?
संरक्षण मैले भनेको चाहिँ सिधै अब आजसम्म मैले देख्दाखेरि पटक पटक भनेको छु, ती सबै कुरा स्थापना गरेका पनि राजाले रहेछ, महेन्द्र राजाले रहेछ क्या सबै कुरा गरेको। पञ्चायती व्यवस्था हामीले स्वर्ण युग गुमाएछौँ, त्यस्तै खालको व्यवस्था हामीले यहाँ ल्याउनुपर्छ, हामीलाई नेपाल चाहिन्छ भने, नत्र सकिँदैन। अब जस्तै अब पञ्चायती व्यवस्था जस्तो व्यवस्था हुनु भने राजाको मातहतमा चाहिँ सेना प्रहरी शक्तिशाली पनि हुन्छ एउटा कुरो, अर्को कुरो भ्रष्टाचार गर्नबाट पनि बचाउन सकिन्छ उनीहरूलाई होइन। अहिले मोनोपोली भयो, सेना प्रहरी पनि आफू खुसी कुदेको छ, कन्ट्रोल गर्ने निकाय कोही छैन। अनि कमाउन सक्छ भने त गरिबी र यो बेरोजगार बढेको बेलामा होइन, अनि महँगी बढेको बेलामा त जोसुकैले हात हाल्यो नि त कमाउन त। यहीँ जानुहोस् न, प्रहरी प्रधान कार्यालयमा ऊ प्रहरी कल्याण कोष भन्दै ऊ पेट्रोल पम्प चलाइरहेछ, यही आर्मीको प्रमुख कार्यालय अगाडि पेट्रोल पम्प चलाइरहेछ, सबै गैर कानुनी हो। टुँडी खेलका टहरा भत्काउनु पर्यो भनेर मेरो हातले निवेदन लेखेर आर्मीलाई मैले हुलाकबाट पठाएको छ होइन। सिधै जाँदाखेरि हामीले ज्ञापन पत्र लिन मिल्दैन भन्नुभयो, सर्वोच्च अदालतबाट मुद्दा जितेर गरेको हामीले काम हो है। ती काम कसैलाई हामीले पर्दा यसरी चाहिँ आउट गरेको थिएन, काम चाहिँ गरेका थियौँ नि हामीले। त्यही कारणले गर्दाखेरि ललिता निवास बालुवाटारको जग्गा प्रकरण खोजी भएको चाहिँ सर्वोच्च अदालतले परिपत्र जारी गर्यो। पवित्रा खरेल निरौलाको नाममा संयोजकत्वमा एउटा समिति बनायो नेपाल सरकारले, खोजी गरे। त्यो गरेपछि के गर्यो भन्नुहुन्छ भने अहिले त झन् साह्रो उनीहरू त आधिकारिक के भएछन् भन्नुहुन्छ भने पवित्रा खरेल निरौलाको संयोजकत्वमा त देशभरिका जमिन त सुकुम्बासीको नाममा लाल पूर्जा दिँदै दिँदै सबै नेकपाका मात्रै सुकुम्बासी भइसक्यो देशभरि। थाहा पाउनु भएको छ, भर्खरै बर्दियाबाट मलाई अहिले ओलीले चाहिँ देवी गेवालीको नाममा बनाएको सुकुम्बासी आयोगमा 1.5 बिघा जमिन एउटा सुकुम्बासीलाई दिने भनेर पहाडबाट व्यक्ति झारेर तराईको जमिन एउटा व्यक्तिको नाममा 1.5 बिघा जमिन पास गर्नका लागि सबैको चाहिँ कागजको नाम पारित गरिसकेको छ बर्दियाबाट, नेपालगञ्जबाट होइन। अनि हेटौँडाबाट भन्नुभएको छ सबै पार्टीगत तरिकाले पार्टीका व्यक्ति छानिएर गरेको छ, अर्को पार्टीका छैन। वास्तविक 40 वर्ष अगाडिदेखि ओगटेर बसेको सुकुम्बासीलाई मिटिङमै राखिएको छैन, सबै ओली पार्टीकालाई मात्रै राखिएको छ भनेर हेटौँडाबाट खबर गर्नुभएको छ, झापाबाट खबर गर्नुभएको छ। गाईघाटमा पनि म सरकारी जमिनहरू खोज्न जाँदाखेरि सिडिओ साहबसँग है, उदयपुरको सिडिओ साहबसँग बसेर बोलेको छु। त्यहाँ पनि सरकारी स्कुलको जमिन भद्रगोल बनाएर सकेको रहेछ, सटर टहरा हाल्ने, निजीकरण गर्ने, कतिपय पत्रकारले पनि किन्नु भएको रहेछ सरकारी स्कुलका जमिन के। अनि उहाँहरू चाहिँ आउनु भएन पत्रकार सम्मेलनमा, नकिन्ने मात्रै आउनु भएको थियो र उहाँहरूले कुरा राख्नु भएको थियो होइन। अनि सिडिओ साहब पनि एकदम जागरुक हुनुभयो, म खोजेरै छाड्छु जमिन भन्नुभयो। 2 दिन पछाडि सिडिओ साहबलाई बोल्नै दिएन त्यहाँ है उदयपुरमा।
सायद सरुवा भयो होला,
हुनसक्छ, पछि म फलोमा गइनँ होइन। अनि बुटवलमा गएँ, पत्रकार सम्मेलन गरेँ। बुटवलमा त कति सकेको छ कति सकेको छ के पनि छैन के। नेपाल ब्याङ्क हुन्छ कि अर्को ब्याङ्कले सकेको छ कि अर्को अस्पतालले पनि सकेको छ, अनि कलेजले पनि सकेको छ, स्कुलले पनि सकेको छ, सरकारी जमिन छँदै छैन। पोखरा गएँ, पोखरामा पत्रकार सम्मेलन गरेँ, पोखरामा पनि उस्तै रुवाबासी छ। अनि तनहुँमा गएँ, अनि त्यहाँको चाहिँ दमौलीमा त्यहाँको पत्रकारहरू रुनुहुन्छ, हामी बोल्ने ठाउँ छैन दिदी भनेर नेपाल ब्याङ्कले हडपेको, नेपाल ब्याङ्कले निजीकरण गरेर प्लटिङ गरेको जमिन देखाउनु भयो है। अनि त्यहाँ जाउँ व्यास गुफाको जमिन, व्यास भनेको त एउटा खासमा भन्नुहुन्छ भने बुद्धभन्दा ठुलो हो नि त, बुद्धले व्यासलाई नै फलो गरेको भनेपछि होइन। व्यास भनेको व्यासलाई चाहिँ अहिले एउटा हामीले ऐतिहासिक धार्मिक धरोहरको रूपमा चाहिँ एउटा विभूति बनाएर राख्नु भने विश्वका हिन्दूहरू त्यो दमौलीको एक एक मुठी माटो टिप्न आउँछन् के, किन्न आउँछन् के। त्यस्तो भूमिमा अहिले एउटा सत्यसाई केन्द्र भनेको छ, अर्को पनि के भनेको छ, कलेज व्यापारी सटर बनाएको छ, सबै खत्तम गरेको छ व्यास गुफाको, व्यासका लागि छुट्याएको जमिन।
प्यास त गुम्सिसक्यो अहिले।
व्यास त छँदै छैन, नामै छैन है। अनि यस्तो यस्तो गरेको छ। अब कहिलेसम्म हामीले चाहिँ जहिले सडकमा त नगर भन्ने सरकार चाहिँ एक करोड सरकारी सम्पत्ति सिद्ध्याउने, नेपाल टेलिकम निजीकरण गरियो चाइना कोरिया र जापानको नाममा, दुनियाँलाई थाहा छैन एनटिसी हाम्रो हाम्रो भनिराख्नु भएको छ नेपालीले है। एनटिसी पनि सिद्ध्याइयो। राष्ट्रिय बिमा संस्थान एउटा मात्रै थियो नेपाल सरकारको नाममा, अहिले नेपालमा 20वटा बिमा संस्थान छन्, 19वटा सबै निजी छन्, व्यक्तिगत छन् र विदेशी गिरोहका छन्। एउटा राष्ट्रिय बिमा संस्थान नेपाल सरकारको नाममा थियो, त्यहाँ पनि निजी व्यापारीहरूलाई यही ओली सरकारले दिने अन्तिम तयारी गरिसकेको छ। र म अस्ति बिमाको बारेमा पनि बोलेँ होइन। अब हामीले कसरी थान्ने त? अब उनीहरू त आपत परेको दिन विदेश जान्छन्। त्यही कृषि युनिभर्सिटीकै जमिनको कुरा गर्दाखेरि धनी मानी धुर्मुसका जस्ता त्यसलाई उनलाई धुर्मुसलाई जमिन दिने नेताहरू त अमेरिका र अस्ट्रेलियाका युनिभर्सिटी ठाडो हानिएर जान्छन् उनका छोराछोरी, उनले बस्ती पनि बसाइसकेका छन् अमेरिका अस्ट्रेलियामा। 3 करोड नागरिकका गरिब बच्चा कहाँ पढ्ने त? यहाँ युनिभर्सिटी चाहिएन
धुर्मुस सुन्तली एउटा मोहडा बनेर जसरी पनि त्यो सरकारी, जसरी रामपुरको नेपालको एकमात्र कृषि र पशु सम्बन्धी अध्ययन गर्ने जुन क्याम्पस छ त्यसलाई ध्वस्त बनाउने योजनाका साथ भूमाफियाले जग्गा सिद्धाउने चालै हो।
हो, त्यो चाल हो। अनि अहिले साराले के देख्नु भने अहिले मात्रै म बोलेको देख्नुभयो, बेलादेखि धुर्मुस सुन्तलीलाई मजाले जानकारी दिएको थियो, प्रमाण हामीसँग छन्, तिम्रो बदनाम नभइकन त्यो काम रोक है भनेर हामीले जानकारी दिएको थियो। धुर्मुसले नमानेकै हो, धुर्मुसले नागरिक हेपेकै हो, जानी जानिकन हो। त्यस्ता व्यक्तिहरूले चाहिँ अब बुझ्नुहोस्, मैले त्यो मात्रै जमिनको खोजी गरेको छैन, देशभरिबाट जमिन खोजी गरिएको छ। यो अहिलेसम्म सरकारी जमिनका कुराहरू बाहिर ल्याउने कुरा ठुला ठुला मिडियालाई पनि थाहा छ। ठुला मिडिया किन बोल्दै हुनुहुन्न म जान्दिनँ, ठुला मिडिया पनि म भन्दिनँ है, किनभने ठुला बिल्डिङवाला भनेको मैले मिडिया भनेको चाहिँ जसले सत्य तथ्य विषयवस्तु बाहिर ल्याउँछ, त्यो एउटा युट्युबरै होस् कि जोसुकै होस्, म त्यसलाई ठुलो मान्छु। तर ठुला बिल्डिङवाला मिडियाहरू किन गुपचुप हुनुहुन्छ भन्दा विदेशी शक्ति लागेको छ ती जमिनहरू सिद्ध्याउनका लागि। त्यही भएर विदेशी शक्तिले पालेका मिडियाहरू बेलामा खुल्नुहुन्न। तर हाम्रो जमिन खोज्ने अभियान जारी रहनेछ। तर यही सरकारसँग हामी चाहिँ जहिले सडकमा त हामीलाई यो दे, तैँले नसक भन्ने अनि सरकारले सकेको सके गर्ने होइन, यो सत्ता व्यवस्था नै परिवर्तन गर्नुपर्छ। जरोदेखि खोतलेर व्यवस्था परिवर्तन गर्नुपर्छ र मात्रै यी जमिनहरू हामी चाहिँ ठिक ठाउँमा राख्न सक्छौँ, फर्काउन सक्छौँ, जे जति बचेखुचेका छन् होइन। र अर्को के म आह्वान गर्न चाहन्छु भने देशैभरि तपाईँहरूले जो जसले सरकारी जमिन खरिद गर्दै हुनुहुन्छ व्यक्तिको नाममा, व्यापारीको नाममा, ती जमिन आजका नेताहरूलाई हातमा लिएर हामीले लियौँ भन्नुहुन्छ होला तपाईँहरूले, तर भोलि हामीले भनेको सत्ता आएपछि चाहिँ आज तपाईँहरूले निजीकरण गरिएका जमिनहरू फर्केर जानेवाला छन् है, सरकारकै नाममा जानेवाला छन्। त्यो बेलामा तपाईँहरू सम्पत्ति डुब्यो भनेर नगुमाउनुहोस् भनेर चाहिँ भरतपुरमा नेपाल ब्याङ्कको जग्गामा बन्दै गरेको चाहिँ भरतपुर अस्पताल, भरतपुर सामुदायिक अस्पताल बनाउँदै थियो, त्यो अस्पताललाई त्यहाँ रोक्नु होला तपाईँहरूले, रोक्नु भएन भने भोलि अस्पताल फुट्छ। तपाईँहरूले जमिन किन्नुभयो भने पनि भोलि त्यो सरकारी जमिन बन्नेवाला छ भनेर चाहिँ भवन बनाउन स्टप गरेर अहिले त्यहाँ गिटी बालुवा राखेर थुपारेर बेच्ने काम गरिरहेको थिए। अहिले के गर्दैछन् मलाई थाहा छैन। तर हिजोका सरकारी जमिन चाहिँ हामीले व्यक्तिको नाममा घुमाएर ल्यायौँ भनेर चाहे विराटनगरको त्यो सलाई उद्योगको जमिन होस् होइन, जुनसुकै सरकारी उद्योगका जमिन हुन्, जन सरकारी स्कुलका, कलेजका, अस्पतालका जमिनहरू हुन्, मैले मेरो व्यक्तिको नाममा ल्याउन पाएँ, यति यति कागजी प्रावधान पुरा गरेँ भनेर नसोच्नु होला। भोलि राष्ट्रप्रेमी सरकार आएको दिन कुनै कागजी प्रावधानहरू नहेरिकन हिजोका भूमि सुधार ऐन 2021 साल आएका बेलासम्म सरकारी नाममा भएका जमिनहरूमा न जेसुकै संरचना बनाए पनि, व्यापारिक बिल्डिङ बनाए पनि डोजर कुद्छ कुद्छ। तपाईँहरूले मलाई मात्रै मारेर सक्नुहुन्न। 3 करोड नागरिकको सम्पत्ति हो यो भनेको, 3 करोड नागरिक मारेर सक्नुपर्छ तपाईँहरूले त्यो सम्पत्ति निजीकरण गर्नुहुन्छ भने, होइन भने अब सकिन्न। अब हामी बलेर लाग्नै पर्छ, तातेर लाग्नै पर्छ।
जस्तो यो बिचमा यहाँ भृकुटी मण्डपकै विषयमा आउँ अलिकति होइन। भृकुटी मण्डपमा यहाँले जुन पहल गरेर निजीकरण त हुन सकेन, रोकियो होइन। अब केहीले दण्ड पाएर अदालत धाइरहेका छन् अहिले, केही त अब जेलको बाटो पनि समाउँदैछन् होइन। अब आइसकेको छ विशेष अदालतले लगभग टुङ्गिने कुरो पनि आइसकेको छ। कोही बिरामी भनेर अस्ति पेशी पनि छल्नुभयो उहाँहरूले होइन, तर पनि अब कति जेल छल्ने, कति कस्तो खाले बिरामी हो त्यो पनि आउला। जस्तो अर्को कुरा चाहिँ यहाँसँग अलिकति जान्न खोजेको, तपाईँले त्यति गरिसकेपछि अहिले यो भृकुटी मण्डपभित्र चाहिँ जुन समाज कल्याण परिषदले भाडा उठाइरहँदा एउटा एक युनिट बत्तीको 65 रुपियाँ लिने चलन छ क्या, थाहा पाउनु भएको छ?
त्यो चाहिँ थाहा भएन मलाई। तर के चाहिँ गरिएको छ भने भृकुटी मण्डपभित्रका सट्टा टहराहरूबाट जति रकम उठायो त्यो चाहिँ समाज कल्याण परिषदको खातामा जाँदैन, व्यक्तिले उठाएर खान्छन् है। थोरै थोरै चाहिँ देखाइन्छ अनि यहाँबाट धेरै उठाइन्छ, त्यो चाहिँ व्यक्तिले असुलेर खान्छन्। पहिले पनि त्यस्तो भएर पनि परेका हुन् धेरैजना।
यसलाई पनि आवाज उठाउनु पर्ला नि।
होइन, खोजी गर्नुपर्छ, अब खोजी गर्नुपर्छ, अब सबै तात्नुपर्छ। यस्तो अत्याचार गर्ने राष्ट्रको ढुकुटीमा जाने पैसा जति व्यक्तिले उठाउने, व्यक्तिले खाने होइन। अनि एक युनिट बत्तीको पैसा नै 65 रुपियाँ युनिटले लिएको छ भने त
35देखि 65सम्म परेको भन्ने कुरा छ होइन। अर्को कुरा जस्तो समाज कल्याण परिषदमा बुझ्दा जुन उसले बनाएको संरचनाको मात्र भाडा आउँछ भन्ने कुरा उसले बताइरहेछ होइन, त्यो पनि न्यूनतम भाडा आउँछ। तर यहाँ त टहराहरू नै हेर्ने हो भने त्यसको 10 गुणा बढी छ होइन, त्यो भाडा कहाँ जाला, त्यो चाहिँ अचम्म भइरहेछ नि होइन।
त्यस्तो उनीहरूले देखाउनका लागि अलिकति आफूले बनाएका संरचना गराएका हुन् है, त्यो चाहिँ भाडा देखाउने संरचना हुन् उनीहरूले, हामीले बनाएका भनेका सबैतिरको उनीहरूले नै उठाउँछन्, किनभने यहाँ अर्को व्यक्ति छैन। तर यहाँ भाडा उठाउने पनि फेरि अर्को ठेकदार राखेको छ, थाहा पाउनु भएको छ? ती ठेक्कापट्टाले पनि उनीहरूले चाहिँ भागबन्डा गर्छन्, पर्सेन्ट खान्छन् होइन। अब यो जमिन चाहिँ भृकुटी को नाममा भएको भएर समाज कल्याण परिषदको अधिकारमा रहेको हो, यो सामाजिक जमिन हो, त्यो भएको कारणले। तर उठाएर उनीहरूले नै खान्छन्, भागबन्डा मिलाएर खान्छन्, त्यो देखाउँदैनन्। नदेखाउने चाहिँ उनीहरूले नै हराएका हुन्, अरू खोज्नै जानु पर्दैन। जसको मातहतमा यो ठाउँ छ त्यसैले जिम्मा नलिएर टहरा भत्काइदियोस् न त, भइहाल्यो नि होइन। उसको नाममा यहाँको सबै सटरको भाडा आउँदैन भने यी टहरा भत्काउने त उसलाई अधिकार छ नि त, किन पालेर राख्छ त नि यहाँ? त्यहीबाट बुझिन्न र सबै उनीहरूले देखाउने अलिकति राखेका हुन्, सबै आफू कमाएर खाएका हुन्। उनीहरू पुँजीपति भइसकेका छन्, भृकुटी मण्डपभित्रका टहराबाट भाडा उठाएर एकदमै अर्बपति भइसकेका छन्।
यसलाई कसरी लिनुहुन्छ? अब के आवाज उठाउनको लागि कस्तो सोच बनाउनु भएको छ, के छ?
आवाज त अब राजनीति गर्ने हो, यो सत्ता फाड्ने हो, अनि त्यसभन्दा पछाडि यो भृकुटी मण्डप यही तरिकाले रहँदैन, देशभरिको खोजी यसरी नै गर्ने हो। अब यिनीहरूलाई जहिले गनगन गरेर 5 वर्ष त लुकेर गरियो, केही पार लाग्यो त? लागेन नि। मुद्दा जित्यो पार लाग्यो? लागेन। चिठी काट्यो त फलानु बिल्डिङ भत्काइदिनुहोस् हामीले मुद्दा जित्यौँ भनेर पेपर देखाइयो। तिनै नेपालका नेता जो सत्ता चलाइरहेछन् तिनकै गिरोहले चलाइरहेछ, तिनलाई पनि पर्सेन्ट गइरहेछ। प्रधानमन्त्री लगायतलाई भृकुटी मण्डप भित्रका पर्सेन्ट गइरहेछन् व्यक्तिगत खातामा होइन। भनेपछि यिनीहरूले गर्दैनन्, यो सत्ता नै परिवर्तन गर्नुपर्छ, अब त्यतै लाग्ने।
हो।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। देशका हरेक सार्वजनिक जग्गा हरेक नेपालीको सम्पत्ति हो, यसको संरक्षण हुनुपर्छ र 3.25 करोड नेपालीको साझा सम्पत्ति हो। यहाँ तारा बराल मात्र नभएर सबै तारा बराल भएर देखा पर्नुपर्छ भन्ने आँट अठोट दिनुभयो, त्यसका लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। र यो एउटा विषय भनेको हामी व्यक्ति व्यक्तिले चाहिँ खोजी गर्नु भनेको एउटा व्यक्तिगत टार्गेटमा परेर होइन, भोलि हामीलाई चाहिँ जीव जीवनकै असुरक्षा पनि हुनसक्छ। त्यही भएर 3 करोड नागरिकले अब चासो दिनुहोस् कि देश के हुँदैछ। हामीले त खोजी गरेर ल्याइदिँदैछौँ नि डाटा। यी डाटा राज्यकै नाममा, राज्यकै यहाँबाट हुने आम्दानीहरू राज्यकै कोषमा हुनुपर्छ। जस्तै प्रहरी र प्रशासनले, प्रहरीले, सेनाले र स्कुलहरूले सटर भाडा लगाउँछन् अनि ती सटरको आम्दानी राज्य कोषमा जम्मा हुनुपर्छ है। त्यो तरिकाको आह्वान गर्नका लागि सम्पूर्ण नागरिक एकजुट भइदिनु, हामीलाई साथ दिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।